यो मर्जर बिना पनि अथवा एक्विजिसन बिना पनि हामी अर्ग्यानिक ग्रोथ गरेर पनि हामी सक्षम ब्याङ्क हुनु छौँ नै भन्ने हाम्रो प्रयास छ। ज्यादाभन्दा ज्यादा नाफा कमाउने र सेयर धनीलाई त्यतिकै ज्यादाभन्दा ज्यादा प्रतिफल दिने हाम्रो प्रयत्न हाम्रो कायम हुनेछ। अहिले हाल चाहिँ यहाँनिर भन्नु छ भने अहिले हाम्रो कुनै त्यो मर्जरको अथवा एक्विजिसनको कुनै अहिले प्लान चाहिँ अहिले छैन। हाम्रा सेयर महानुभावहरूको मनोबलको कुरा गर्नुभयो, मनोबल अहिले यो वर्ष राम्रो नाफा दियो भन्दा मनोबल उच्च भयो हो। यो मनोबलको यो मोमेन्टम हामीले कायम गर्नु छ। यो च्यालेन्जेसको बावजुद यो स्थिति, यो जुन चाहिँ अहिले स्थिति छ त्यो सहज छैन, यहाँलाई जानकारी हो। त्यसको बावजुद पनि हाम्रो प्रयास भनेको यहाँको मनोबल भनेको ब्याङ्कले ज्यादाभन्दा ज्यादा नाफा कमाउने र सेयर धनीलाई त्यतिकै ज्यादाभन्दा ज्यादा प्रतिफल दिने हाम्रो प्रयत्न हाम्रो कायम हुनेछ। यो प्रतिशतमा यति नै भनेर नतोकौँ, तर हामीले भनौँ ज्यादाभन्दा ज्यादा। तर एट the same time हामीले के पनि अलिकति चाहिँ अलिक हामी अलिकति चनाखो हुनुपर्ने केही स्थिति पनि छ भने भएको हाम्रो नाफाबाट, भएको रिजर्भबाट हामीले डिभिडेन्ड बाँड्दाखेरि, विशेष त क्यासमा बाँड्दाखेरि अथवा इभन बोनसमा पनि दिँदाखेरि, बोनसमा दिँदाखेरि आउँदो वर्षमा हाम्रो दिने क्षमता घट्दै जाने र क्यासमा दिँदा हाम्रो व्यापार विस्तार गर्ने जुन किसिमको जोखिम वहन गर्ने हामीलाई क्षमता चाहिन्छ हैन, त्यसमा पनि ह्रास हुँदै जाने अवस्था आउँदाखेरि हामी चाहिँ यसमा चाहिँ बहुत चनाखो भएर हामीले गर्नुपर्ने अवस्था छ। आज यहाँहरूले चाहिँ यहाँहरूलाई कति जानकार छ, आज सायद 5-6वटा ब्याङ्कहरूले व्यापार विस्तार गर्न सकेको छैन, होइन, क्यापिटल एडिक्वेसी मेन्टेन गर्न सकेको छैन। त्यो अवस्थामा कतिवटा ब्याङ्कले डिभिडेन्ड दिन सकेका छैन अथवा धेरै कम मात्रामा दिन सकेको अवस्था छ। त्यसमा हामीले चाहिँ एडिक्वेट हाम्रो क्यापिटल चाहिँ हामीले एडिक्वेट राख्नुपर्छ। त्यसमा पनि राष्ट्र ब्याङ्कलाई हामीले कति कति धेरै अथवा हामीले एकजना सेयर म्यानेजरले उठाउनु भएको जस्तै यो साइक्लिक बफरहरू पनिको कुरा छ होइन। यो बफरहरूमा पनि क्रमशः 2% भनेको छ, तर 2% एकैचोटि नआए पनि 1% भयो भने पनि अहिले हामी भनौँ 11.5 छ, 11बाट भनेको हामीसँग अहिले भनेको 11.5 मैले के मानेमा भन्दाखेरि हाम्रो क्यास डिभिडेन्ड पश्चात, क्यास हाम्रो आउटफ्लो भए पश्चात हामीसँग हुने भनेको 11.5, लगभग 11.5को हामीसँग रहन्छ भनेको। त्यो भनेको अहिले हामीले राख्नुपर्ने मेन्टेन गर्नु 11 हो भने हामीसँग जस्ट 0.5को मात्रै बफर छ अहिले भनेपछि अर्को 1% राष्ट्र ब्याङ्कले 1% बढाएको अवस्थामा हामीले अझै 0.5 बढाउनुपर्छ। त्यो भन्दा त्यो अवस्थामा हामीले हाम्रो प्रफिटहरू केही रिटर्न गर्नुपर्ने अवस्था आउँछ। त्यो हामीलाई किन चाहिन्छ भने हामीलाई व्यापार विस्तार गर्नलाई। हामी व्यापार विस्तार गर्न सक्यौँ भने मात्र यहाँहरूलाई प्रतिफल दिन सक्ने अवस्थामा हुन्छ होइन। यो मर्जर बिना पनि अथवा एक्विजिसन बिना पनि हामी अर्ग्यानिक ग्रोथ गरेर पनि हामी सक्षम ब्याङ्क हुनु छौँ नै भन्ने हाम्रो प्रयास छ। हामी त्यसमा कन्फिडेन्ट पनि छौँ र त्यो हामी गर्दै पनि जानेछौँ। हाम्रो यसपालिको ब्यालेन्स सिट चाहिँ नेपालीमा हुनुपर्ने, नेपालीमा भएन भन्ने हो, हामी त्यो बुझेका छौँ। विविध कारणवश यो अलिकति चाँडो गर्नुपर्ने अवस्थामा यो भनौँ एजिएमबाट बोर्डबाट पास हुने बित्तिकै 21 दिने सूचना मार्फत तुरुन्तै गर्नुपर्ने हो, अलिकति हामीलाई अङ्ग्रेजीमा अलिकति हामीले चाँडो गर्नुपर्ने अवस्थामा चाहिँ गऱ्यौँ र आउँदो वर्षदेखि हामीले अवश्य नेपालीमा संक्षेपमा भए पनि हामी गर्नेछौँ। डिभिडेन्ड, क्यास डिभिडेन्ड हामी सक्दो भोलि र पर्सिभित्रमा यहाँको खातामा आउँछ। पहिलो जस्तो अवस्था छैन। अहिले हामीले एउटा चाहिँ एक्सेल सिट बनाएर त्यहाँ दिने मात्र हो, त्यो भइहाल्छ। र बोनस सेयर पनि लिस्टिङको अघि कुरा गर्नुभयो यहाँहरूले, अफकोर्स चाँडो आओस्, हामी भित्रबाट रोक्ने कसैको त्यस्तो केही छैन, त्यस्तो केही छैन। हामी चाँडोभन्दा चाँडो दिन्छौँ, जति सक्दो चाँडो हामीले गर्ने प्रयास गर्छौँ, त्यसमा केही छैन।